उद्योगी व्यवसायी तथा अर्थविदहरुले आशा गरे अनुसार नै आर्थिक वर्ष 2077-78 को मौद्रिक नीति आएको प्रतिक्रिया दिएका छन्। कोभिड-19 पछिको समग्र परिस्थितिलाई सम्बोधन गर्ने गरी आएको मौद्रिक नीति कार्यान्वयनमा भने अर्थविदहरुले आशंका गरेका छन्। नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीले सबै क्षेत्रका व्यक्तिहरूसँग छलफल गरेर आएको मौद्रिक नीति आशा गरे अनुसार नै भएको बताउनुभयो। नीति जुन स्पिरिटमा आएको छ त्यही स्पिरिटमा कार्यान्वयन भयो भने खोट लगाउने कुनै ठाउँ नभएको उहाँले बताउनुभयो।
जुन स्पिरिटका साथ मौद्रिक नीति ल्याइएको छ त्यही स्पिरिटलाई राखेर कार्यान्वयन गरिदियो भनेदेखि वास्तवमा यसमा खोट छ भन्ने कुराहरू छैन। बैंक वित्तीय संस्थाहरूलाई विश्वासमा लिएर है उहाँहरूले त्यसरी अगाडि बढ्न सक्नुभयो भनेदेखि मलाई लाग्छ असाध्यै डिसेन्ट राम्रो छ र कार्यान्वयनलाई पनि यही ढङ्गबाट लिएर जानुभयो भनेदेखि उहाँको वाही वाही फेरि हामीले अर्को साल पनि देख्न पाउने अवसर हुनेछ।
बैंक तथा वित्तीय परिसंघका अध्यक्ष पवन गोल्याङले राष्ट्र बैंकले कृषि क्षेत्रमा 15% लगानीका लागि आह्वान गरेपछि सबैले वास्तविक कृषि क्षेत्रमा लगानीका लागि ध्यान दिनुपर्ने बताउनुभयो। 1 करोडभन्दा कमको व्यवसाय गरिरहेका कृषक, साना औद्योगिक व्यवसायहरूलाई पुँजी अभावले व्यवसाय गर्न समस्या नहुने गरी नीति आएको उहाँले बताउनुभयो। कोभिड-19 का कारण समस्यामा परेका व्यवसायहरूका लागि पुनर्कर्जाको व्यवस्थाले ठूलो सहयोग पुग्ने उहाँले बताउनुभयो।
5 करोडभन्दा तलको सबैलाई नै रिफाइनेन्सिङबाट 5% ब्याज बनाउने भनेको छ। त्यसको फाइदा सबैले लिउन्, सबै साना कर्जावालाहरूले फाइदा लिनुपर्छ भने पुरा कर्जाको 15% चाहिँ कृषिमा लगानी गर्नुपर्छ। त्यो चाहिँ वास्तविक कृषिमा लगानी हामीले पनि गर्नुपर्छ र राष्ट्र ब्याङ्कले पनि त्यसमा ध्यान दिनुपर्छ। अहिले 55 अर्ब रुपियाँ चाहिँ लगानी भइसकेको छ भन्ने डाटा आएको छ। त्यसलाई पनि चाहिँ यो कृषिमै लगानी भएको छ भने त धेरै नै खुसीको कुरा हो। त्यसलाई पनि राष्ट्र ब्याङ्कले अलिकति हेर्नुपर्छ र हामीले पनि अब कर्जा दिँदाखेरि कृषिमा चाहिँ 15% पुर्याउँदाखेरि योभन्दा धेरै ठुलो कर्जा जान्छ जुन अहिलेको आवश्यकता छ। र तेस्रो कुरा 1 करोडभन्दा कमको कर्जा 15% हामीले 2 वर्षभित्रमा पुर्याउनुपर्छ। त्यो पनि धेरै ठुलो राहत हो। यसको मतलब जसले काम गर्न खोज्छ, अब कृषिमा होस् या सानो उद्योग होस् या सानो व्यवसाय होस्, त्यो सबैलाई नै अब चाहिँ पुँजीको अभावले चाहिँ आफ्नो काम गर्न चाहिँ बाध्यता नरहने गरी चाहिँ यो मोनेटरी पोलिसी आएको छ।
नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष कमलेश कुमार अग्रवालले कोभिडका कारण समस्यामा परेका निजी क्षेत्रले राखेका मागभन्दा राम्रो मौद्रिक नीति आएको बताउनुभयो। लकडाउनबाट प्रभावित व्यवसायहरूको ब्याङ्क किस्ता र ब्याज तिर्ने म्याद समेत बढेकोले कर्मचारीहरूलाई तलब खुवाउन र व्यवसायलाई पुनर्जीवन दिन समस्या नहुने उहाँले बताउनुभयो।
निजी क्षेत्रले मागेको भन्दा राम्रो प्याकेजको रूपमा यसपल्टको मौद्रिक नीति आएको छ। जम्मा पुनर्कर्जाको लागि तोकिएको रकमको 5 गुणासम्म दिन सक्ने प्रावधान राखिएको छ। त्यो अत्यन्त सराहनीय कुरा हो। त्यसमा पनि 20% ग्राहकको मूल्याङ्कन अनुसार प्रति ग्राहक 20 करोडसम्म दिने, 70% वाणिज्य ब्याङ्क विकास तथा वित्त कम्पनी त्यसमा विशेष तथा साधारण पुनर्कर्जा 5 करोडसम्म दिने र बाँकी साना घरेलु लघु व्यवसायीहरूको लागि 15 लाखको, यो अत्यन्त सकारात्मक हो। अर्को कुरा, यो निजी क्षेत्रलाई सबभन्दा ठुलो समस्या परेको यो चैत्र 11 गतेदेखि भएको लकडाउनले चैत्र मसान्तको ब्याङ्कको किस्ता र ब्याज, त्यसै प्रकारले यो अब यो आषाढ महिनाको क्वार्टरको किस्ता र ब्याज, त्यसपछि चैत्र महिनादेखि तिर्नुपर्ने कर्मचारीहरूको तलब, अन्य हाम्रा व्यावसायिक फिक्स खर्चहरू, व्यवसायीहरूले तिर्नुपर्ने दायित्वहरू जस्तो युज एन्ड अल्छीहरूको आउँछ, यो सबैले गर्दाखेरि निजी क्षेत्र एकदम लिक्विडिटीको समस्यामा थियो। यसको लागि राम्ररी ढङ्गले यो मौद्रिक नीतिले एड्रेस गरेको छ।
रिपोर्टर्स क्लबमा भएको साक्षात्कारमा व्यवसायीहरूले राष्ट्र ब्याङ्कले नीति कार्यक्रमका लागि विशेष ध्यान दिनुपर्ने सुझाव दिएका छन्। राष्ट्र ब्याङ्कभित्रै टास्क फोर्स बनाएर कार्यान्वयनको अवस्थाको मूल्याङ्कन गर्नुपर्ने सुझाव उनीहरूको छ।